ओम नमो भगवते श्री सूर्यनारायणाय। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरूमा म हार्दिक प्रणाम समर्पण गर्दछु। आज हजुरहरूका अगाडि म भगवान सूर्यको महत्त्व र उत्कर्ष बताउन लागेको छु। भगवान सूर्यनारायण सम्पूर्ण देवताहरूको अधिदेवता हुनुहुन्छ। एकातिर सारा देवताको अधिदेवताका रूपमा सूर्य भगवानको सम्मान हुन्छ भने अर्कातिर ग्रहराज अर्थात् ग्रहहरूको राजाको रूपमा पनि सूर्य भगवानको प्रतिष्ठा रहेको छ। सूर्य भगवानलाई सम्पूर्ण ग्रहहरूले आफ्नो राजाको रूपमा मानेका छन् र त्यस्तो भगवान सूर्यका विषयमा यहाँ परिचर्चा गर्नु अत्यन्त उपयुक्त प्रसङ्ग देखा परेको छ। किनभने सूर्य भगवानका मुख्य उपासनाका दिन भनेको रविबार, आइतबार र सप्तमी तिथि हुन्। यी दुवै तिथिमा भगवान सूर्यको विशेष किसिमले उपासना गरिन्छ। यद्यपि सनातन वैदिक धर्मका अनुयायीहरूले प्रत्येक दिन सूर्य भगवानको उपस्थापन गर्नुहुन्छ, सूर्य भगवानलाई अर्घ प्रदान गर्नुहुन्छ, त्यसैगरी भगवान सूर्यको प्रार्थना गर्नुहुन्छ र त्यसमा पनि विशेष गरेर यो आषाढ शुक्ल सप्तमीका दिनमा विशेष सूर्य पूजा हुने हुनाले त्यस दिनमा सूर्य भगवानको चर्चा गर्नु, उहाँको उत्कर्षको वर्णन गर्नु, उहाँको परिचय दिनु ज्यादै महत्त्वपूर्ण भएको हुनाले म अब सूर्य भगवानकै विषयमा केन्द्रित भएर उहाँका दिव्य तत्त्वको प्रतिपादन गर्न चाहन्छु। भगवान सूर्य तेजको देवता हुनुहुन्छ, अत्यन्त तेजस्वी देवता हुनुहुन्छ। त्यसै कारणले वेददेखि नै सूर्य भगवानको महत्त्व गान हुँदै आएको छ। सबभन्दा पुराना जो प्राच्य साहित्य छन् ऋग्वेद, ऋग्वेदमा पनि सूर्य भगवानको चर्चा गरिएको छ। सूर्य आत्मा जगत तस्तु सश्च त्यहाँ भनिएको छ। भगवान सूर्य सम्पूर्ण स्थावर जङ्गम चराचरको आत्मा हुनुहुन्छ, सम्पूर्ण चराचरको उहाँ कारण हुनुहुन्छ, जीवन हुनुहुन्छ। किनभने भगवान सूर्यको प्रकाश भएन भने संसारका कुनै पनि प्राणीहरू जीवित रहन सक्दैनन्, बाँच्न सक्दैनन्। सूर्य भगवानको प्रकाशद्वारा सूर्य भगवानले जो तेज ताप प्रदान गर्नुहुन्छ, जो प्रकाश प्रदान गर्नुहुन्छ, त्यसैबाट नै संसारको जीवन सञ्चालित भएको छ। यो संसार भनेको सूर्य र चन्द्रमामा आधारित छ। किनभने सूर्य भगवानले प्रकाश आदिको माध्यमद्वारा संसारको रक्षा गर्नुहुन्छ भने चन्द्रमाले औषधि आदिका माध्यमद्वारा अर्थात् शीत आदिको माध्यमद्वारा, शीतलता आदिको माध्यमद्वारा साराको पालन पोषण चन्द्रमाले गर्नुभएको छ। त्यसकारणले यो चराचर जगत भनेको र सूर्य र चन्द्र दुईटा जुन दिव्य देवता हुनुहुन्छ उहाँहरूको आधारमा नै अडिएको छ। र सूर्य भगवान प्रत्यक्ष देवता पनि हुनुहुन्छ। किनभने अरू देवताहरूको हामी पुराणमा वर्णन सुनेर, त्यसै गरी शास्त्रहरूमा वर्णन सुनेर उपासना गर्छौँ र उहाँहरूले हामीले चाहेको फलहरू दिनुहुन्छ, वरदानहरू दिनुहुन्छ, हाम्रो रक्षा गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। तर सूर्य भगवान प्रत्यक्ष देवता हुनुहुन्छ। किनभने सूर्य भगवानलाई हामी आँखाले देख्न सक्छौँ र उहाँले दिएका तापहरूको हामी अनुभव गर्न सक्छौँ र उहाँले दिएका पोषणहरूको हामी अनुभव गर्न सक्छौँ। किनभने हामी व्यवहारमा देख्छौँ। जसरी यदि धेरै दिनसम्म सूर्य भगवान प्रकट हुनु भएन, अर्थात् सूर्य भगवान देखिनु भएन भने, सूर्य भगवान त प्रकट हुनुहुन्छ सधैँ, तर बादल इत्यादिले महिनौँ दिनसम्म सूर्य भगवानलाई ढाकिदिए भनेदेखि कुनै पनि अन्न इत्यादिहरू पनि परिपुष्ट हुँदैनन्। र त्यसै गरी सारा जो सस्य इत्यादिहरू छन्, धान्य इत्यादिहरू सबै ती पहेँला भएर त्यो सुक्दै जाने यस्तो सारा कुरा हुन्छ। त्यसले गर्दाखेरि सूर्य भगवान सम्पूर्ण चराचरको आत्मा हुनुहुन्छ भनेर शास्त्रले बताएका हुन्। र यसरी ऋग्वेददेखि नै सूर्य भगवानको जो चर्चा परिचर्चा हुँदै आएको छ र त्यसै गरी यजुर्वेदले पनि सूर्य भगवानको चर्चा गरेका छन्। हिरण्मयेन पात्रेण सत्यस्यापिहितं मुखम त भनेर जो बताइएको छ, हिरण्मय पात्रद्वारा जो वस्तु सत्य हो त्यो वस्तु सत्य ढाकिएको छ। अर्थात् सूर्यमण्डलभित्र जुन परम तत्त्व छ, जो आत्मतत्त्व हो, जो ब्रह्म तत्त्व हो, जो नारायण तत्त्व हो, त्यो सूर्यमण्डलभित्र निवास गरेको छ भनेर भनिन्छ। र यो सा आदित्य पुरुष स्वमस्मि भनेर मन्त्रहरूले भनेका छन्। जो आदित्य मण्डलमा जुन पुरुष हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, स अहम अस्मि, म पनि उहाँकै अंश हुँ, उहाँकै म पनि स्वरूप हुँ, यसरी भनेर परिचय चाहिँ दिएको छ। त त्यस कारणले साबहम ओम खम ब्रह्म भनेर वेदले, यजुर्वेदले जुन बताएका छन् त्यो परम तत्त्व सूर्य तत्त्व नै हो। र भगवान नारायण भन्नु र भगवान सूर्य भन्नु एउटैको नाम हो, किनभने भगवान नारायण त्यो सूर्यमण्डल अन्तर्वर्ती भएर अर्थात् सूर्यमण्डलभित्र बसेर उहाँले नि सारा चराचरको पालन पोषण गर्नुभएको छ। ध्येय सदा सवित्री मण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयुरवान मुकुट कुण्डलवान किरीटी हारी हिरणमय बपु धत शङ्खचक्र भनेर जुन उहाँ भगवानको स्तुति गरिन्छ। ध्येय सदा सवित्री मण्डल मध्यवर्ती नारायण भनेर भगवान नारायण सवित्री मण्डल मध्यवर्ती हुनुहुन्छ, अर्थात् सूर्यमण्डलभित्र भगवान नारायण निवास गर्नुभएको छ। त ध्येय सदा सवित्री मण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट, त्यस्तो भगवान नारायण जो कमलमा निवास गर्नुभएको छ। केयुरवान मुकुट कुण्डलवान किरीटी, जुन भगवानले केयुर कुण्डल इत्यादिहरू विभूषण लगाउनु भएको छ। हारी हिरणमय बपु धृत शङ्खचक्र, शङ्खचक्र इत्यादिहरू धारणा गरेर भगवान त्यो जो राज गर्नुभएको छ। भगवान नारायण नै वास्तवमा बाहिर देख्दाखेरि सूर्य बिम्बको रूपमा देखिनु भएको छ भने भित्र भगवान नारायण नै हुनुहुन्छ। त्यस कारणले सूर्य भगवान भन्नु र नारायण भन्नु एउटैको नाम हो। र सूर्य भगवानका जो 12वटा नाम छन्, धाता, आदित्य भन्ने इत्यादि जो नामहरू छन्, अब वास्तवमा ती नाम पनि भगवान नारायणकै ती नामहरू हुन्। र यसरी सूर्य भगवान र भगवान नारायणको अभेदता चाहिँ एकातिर स्वीकार गरिएको छ भने अर्कातिर सूर्य भगवानलाई भगवान शङ्करजीको नेत्रको रूपमा पनि चित्रण गरिएको छ। भगवान शङ्करजीलाई त्रिनेत्रधारी भनेर जो भनिन्छ, तिनवटा भगवानका नेत्र भनेर जो भनिन्छ, तीमध्येमा सूर्य हुनुहुन्छ प्रमुख नेत्र, त्यसै गरी चन्द्रमा हुनुहुन्छ, त्यसै गरी अग्नि हुनुहुन्छ। र यसरी भगवान शङ्करजीको नेत्रका रूपमा पनि सूर्य भगवान नै रहनुभएको छ। सूर्य भगवान सम्पूर्ण चराचरको आदि कारण हुनुहुन्छ र गायत्री मन्त्रद्वारा प्रतिपाद्य तत्त्व पनि सूर्य तत्त्व नै हो। र मन्त्रहरूमा सर्वश्रेष्ठ जुन गायत्री मन्त्र छन्, जुन गायत्री मन्त्रले सारा संसारलाई सत्मार्गतिर प्रेरणा गरिरहेका हुन्छन्, सत्मार्गमा लगाउने जुन प्रयास गरिरहेका हुन्छन्, र त्यस्ता गायत्री मन्त्रको पनि देवता भगवान सूर्य नै हुनुहुन्छ। र त्यसै कारणले प्रत्येक दिन कुनै नदी आदिको तटहरूमा अथवा घर इत्यादिमै पनि हुँदाखेरि हातमा जल इत्यादिहरू लिएर, त्यसै गरी पात्र आदिमा जलहरू लिएर भगवान सूर्यलाई जो अर्घदान गरिन्छ र त्यो अर्घदानबाट भगवान सूर्य अत्यन्त प्रसन्न हुनुहुन्छ र भगवान सूर्यले इच्छित वरहरू दिनुहुन्छ। ओम घृणि सूर्य आदित्य भनेर भगवान सूर्यका जो दिव्य मन्त्र छन्, यी मन्त्र अत्यन्त महत्त्वपूर्ण मन्त्र छन्। सूर्योपनिषदमा यी मन्त्रको दिव्य स्वरूपको वर्णन गरिएको छ र त्यसैगरी यी मन्त्रको शक्ति सामर्थ्यको पनि वर्णन गरिएको छ। चक्षुर्नो देव सवितः चक्षुर्न उत पर्वतः चक्षुर्धाता ददातु न। र मन्त्रहरूले भन्छन् चक्षुर्नो देव सवितः, भगवान सूर्य सम्पूर्ण चराचरको चक्षु आँखा हुनुहुन्छ। किनभने वास्तवमा मान्छेका आँखा भए पनि यदि भगवान सूर्यले प्रकाश फैलाइदिनु भएन भने, आफ्नो दिव्य तेज संसारमा भगवानले विस्तृत गर्नु भएन भने त आँखा भएर पनि केही पनि देख्न सकिँदैन। त्यसै कारणले भगवान सूर्यलाई यसरी त्यो आँखाको देवताको रूपमा चित्रण।
गरिएको हुन्छ। अक्षीको अधिदेवता भगवान सूर्य हुनुहुन्छ र यसरी चक्षु धाता भनेर सूर्यलाई धाता अर्थात् संसारलाई धारणा गर्ने भनेर पनि वेदका मन्त्रहरूले उल्लेख गरेका छन्। र यसरी चक्षु धाता दधातुनः भनेर भनिन्छ। भगवान सूर्यले हामी सबैको कल्याण गर्नुहोस्, सारा संसारलाई चाहिँ आफ्नो स्थितिमा राख्नुहोस्, व्यवस्थित गर्नुहोस् भनेर यसरी सूर्य भगवानको शास्त्रहरूले वेदहरूले वर्णन गरेका छन्। र त्यसै गरी पुराणहरूमा पनि सूर्य भगवानको ज्यादै ठुलो महत्त्व बताइएको छ। सूर्य भगवानको प्रशस्ति गाइएको छ। र महाभारतको त्यो वन पर्वमा धौम्य ऋषि र युधिष्ठिर महाराजको संवादमा पनि सूर्य भगवानको त्यहाँ विस्तृत चर्चा आएको छ। सूर्य भगवानका ती नामहरूको पनि त्यहाँ वर्णन गरिएको छ र भनिएको छ, वृष्टि मारुत सन्तापहि सुखै स्थावर जङ्गमम वर्षयन् सुमहातेजा पुनः प्रतिनिवर्तते हे। र महर्षि धौम्य बताउनुहुन्छ सूर्य भगवान वृष्टि मारुत सन्तापहि, यसरी वृष्टिको माध्यमद्वारा, किनभने जल वर्षण गर्ने पनि वास्तवमा मुख्य काम सूर्य भगवानको हो। किनभने सूर्य भगवानले संसारबाट समुद्र आदिबाट जल खिचेर लिएर फेरि वर्षा ऋतुहरूमा अर्थात् जुन समयमा पानी पर्ने बेला हुन्छ ती समयमा सूर्य भगवानले वर्षा पनि गरिदिनुहुन्छ। र त्यसै गरी वृष्टि मारुत सन्तापहि, र त्यसै गरी वर्षा अनि मारुत भनेको हावा जो चल्छ अनि सूर्य भगवानले जो सन्ताप दिनुहुन्छ, गर्मी जो प्रदान गर्नुहुन्छ र यसरी सुखै स्थावर जङ्गमान र यसरी सुखपूर्वक सम्पूर्ण स्थावर जङ्गम पदार्थलाई जो स्थावर मनुष्य आदि पशु पक्षी इत्यादिहरू जो हिँडडुल गर्ने उड्ने जो छन् उनीहरूलाई र जङ्गम भनेको एकै ठाउँमा स्थिर भएर बस्ने जो वृक्ष इत्यादिहरू, त्यसै गरी लता दहरा इत्यादिहरू, त्यसै गरी घाँस पात इत्यादिहरूलाई पनि वर्धयन सुमहातेजा, उनीहरूलाई पनि बढाउँदै र उनीहरूलाई पालन पोषण गर्दै अत्यन्त तेजस्वी हुनुभएको भगवान सूर्य पुनः प्रतिनिवर्तते। यसै संसारको लागि भगवान सूर्यले चाहिँ संरक्षण गर्नुभएको छ। यति महत्त्वपूर्ण भगवान सूर्य हुनुहुन्छ। र भगवान सूर्यको वन्दना गर्दा शास्त्रहरू भन्छन्, सुरगण पितृयक्ष सेवितम हेसुर निशाचर सिद्ध वन्दितम वरकनक हुतासन प्रभम प्रणिपतितोस्मि हिताय भास्करम। सुरगण पितृयक्ष सेवितम, देवताहरू त्यसै गरी पितृहरू यक्ष इत्यादिले जुन भगवान सूर्यनारायणको सेवा गर्नुभएको हुन्छ र त्यसै गरी असुर निशाचर सिद्ध वन्दितम, त्यसै गरी असुरहरू दैत्यहरू निशाचर राक्षसहरू सिद्ध महात्माहरू उहाँहरूले पनि जुन सूर्य भगवानलाई वन्दना गर्नुहुन्छ, यो संसारमा सूर्य भगवानलाई वन्दना नगर्ने, सूर्य भगवानलाई नमान्ने, सूर्य भगवानलाई प्रणाम नगर्ने कोही पनि हुँदैनन्, कुनै प्राणी पनि हुँदैनन्। किनभने भगवान सूर्य त सबैको आत्मा हुनुहुन्छ, सबैलाई समान रूपमा प्रकाश आदि भगवानले प्रदान गर्नुभएको हुनाले वरकनक हुतासन प्रभम, अत्यन्त देदीप्यमान सुन जस्तो जो भगवान सूर्य उदाउने बेलामा दिव्य तेज लिएर रक्त वर्ण लिएर जो सूर्य भगवान प्रकट हुनुहुन्छ र प्रणिपतोस्मि हिताय भास्करम, यस्तो भगवान सूर्यनारायणलाई हिताय संसारको कल्याणको लागि प्रणिपतितोस्मि भनेको म प्रणाम गर्छु भनेर यसरी त्यहाँ सूर्य भगवानको जुन वर्णन गरिएको छ। र यसरी श्रीमद् भागवत महापुराणले पनि जो पुराणहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ, अत्यन्त लोकप्रिय पुराण हुनुहुन्छ श्रीमद् भागवत महापुराण। श्रीमद् भागवत महापुराणमा पनि मार्कण्डेय महर्षि त्यहाँ याज्ञवल्क्य महर्षिको प्रसङ्गमा सूर्य भगवानको त्यहाँ दिव्य स्तुति आएको छ। ओम नमो भगवते आदित्याय भनेर महर्षि याज्ञवल्क्यले स्तुति गर्नुभएको छ र त्यहाँ भन्नुभएको छ, त्यो लामो स्तुति गर्दै गर्दै अन्त्यमा अहम मया त याम यजु काम उपसरामीति, हे प्रभु, हे भगवान, हे सूर्य, म यजुर्वेद प्राप्त गर्नका लागि हजुरको शरणमा परेको छु र जो अयाता याम यजु भनेको जो नयाँ यजुर्वेद अर्थात् जो ताजा वेद छन् ती ताजा वेद हजुरले मलाई प्रदान गरिबक्सनुपर्छ भनेर याज्ञवल्क्य महर्षिले जो दिव्य स्तुति गर्नुभयो र भगवान सूर्यले प्रकट भएर जुन वेद प्रदान गर्नुभयो जसलाई शुक्ल यजुर्वेद भनेर भनिन्छ, माध्यन्दिनीय संहिता पनि जसका नाम छन् र त्यस्ता वेद यसरी याज्ञवल्क्य महर्षिले सूर्य भगवानबाटै प्राप्त गर्नुभएको हो। र सूर्य भगवान एकातिर तेजको देवता हुनुहुन्छ, त्यसैगरी सारा वृष्टि इत्यादिको प्रबन्ध मिलाउने पनि देवता अधिष्ठाता भगवान सूर्य हुनुहुन्छ भने ज्ञानको अधिष्ठाता देवता पनि भगवान सूर्य हुनुहुँदो रहेछ। किनभने याज्ञवल्क्य महर्षिलाई दिव्य ती वेदरूपी ज्ञानहरू, त्यो जुन शुक्ल वेदका ज्ञान छन् त्यो सूर्य भगवानले नि यसरी घोडाको रूप लिएर प्रदान गर्नु भएको हो। र त्यसैगरी हनुमानजीलाई पनि भगवान सूर्यनारायणले दिव्य ज्ञान प्रदान गर्नुभएको, शास्त्रहरू प्रदान गर्नुभएको र हनुमानजी सर्वश्रेष्ठ विद्वान हुनुभएका प्रसङ्गहरू पनि रामायण इत्यादिहरूमा चर्चित भएर आएका छन्। र यसरी भगवान सूर्य ज्यादै तेजस्वी देवता हुनुहुन्छ र अत्यन्त दयालु देवता पनि हुनुहुन्छ र लोक कल्याणको लागि नि भगवान सूर्यले आफ्ना सम्पूर्ण क्रियाकलापहरू सञ्चालन गर्नुभएको छ। त्यसै कारणले भगवान सूर्यको स्तुति गर्दा भनिन्छ, नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूति स्थिति नाशयतवे। जो भगवान सवित्रे अर्थात् सारा संसार को सविता हुनुहुन्छ, अर्थात् सारा संसारको व्यवस्थापन गर्ने, सारा संसारलाई हुर्काउने बढाउने, औषधि इत्यादिहरू सारा प्राणीहरूलाई हुर्काउने बढाउने काम पनि जुन सूर्य भगवानले गर्नुहुन्छ। र जगदेक चक्षुषे संसारको एकमात्र जो नेत्र हुनुहुन्छ सूर्य भगवान हुनु भएन भने यो सारा संसार अन्धकारमय हुन्छ, अन्धकारमा यो संसार डुब्छ। त्यस कारणले संसारको नेत्र एकमात्र नेत्र भनेर भगवान सूर्यलाई भनेको छ। जगत प्रसूति स्थिति नाशयतवे, र जुन सूर्य भगवान संसारको प्रसूति उत्पत्तिको कारण पनि हुनुहुन्छ, स्थितिको रक्षणको पालनको कारण पनि हुनुहुन्छ र अन्त्यमा प्रलयको कारण पनि हुनुहुन्छ। र यसरी त्रयीमयाय त्रिगुणात्म धारिणे भनेर बताइएको छ। जो त्रयीमय भनेको वेद स्वरूप भगवान सूर्य हुनुहुन्छ, वेदमय हुनुहुन्छ। र यसरी त्रिगुणात्म धारिणे सत्व रज तमो यी तिनटै गुणहरूलाई जुन भगवानले धारणा गर्नुभएको छ। विरञ्ची नारायण शङ्करात्मने भनेर भनिएको छ। भगवान सूर्य भनेको वास्तवमा भगवान नारायण, त्यसै गरी भगवान ब्रह्माजी र शङ्करजीको संयुक्त स्वरूप हुनुहुन्छ। किनभने भगवान ब्रह्मा विष्णु पनि सूर्य भगवानमा नि समाहित हुनुहुन्छ, त्यसै गरी भगवान ब्रह्माजी पनि सूर्य भगवानमा नि समाहित हुनुहुन्छ र भगवान शङ्करजी पनि पशुपतिनाथ पनि सूर्य भगवानमा नि समाहित हुनुहुन्छ। र यसले गर्दाखेरि भगवान सूर्यनारायण ब्रह्मा विष्णु र महेश्वर स्वरूप हुनुहुन्छ। र यसरी पुराणहरूले भगवान सूर्यको विषयमा धेरै वर्णनहरू गरेका छन्। सबभन्दा बढी प्रशंसा, त्यसै गरी सबभन्दा बढी स्तुतिहरू पनि सूर्य भगवानका छन्। र शतानिक र सुमन्तुको ऋषिका जो संवादका प्रसङ्ग आएका छन् र ती प्रसङ्गमा पनि जुन प्रसङ्ग भगवान श्रीकृष्णले अर्जुनजीलाई पछि सुनाइबक्सेको छ र भगवान सूर्यका दिव्य स्तुतिहरू त्यहाँ दिएका छन्, लामा सूर्यका प्रसङ्गहरू त्यहाँ बताइएका छन् र सूर्य भगवान यसरी सम्पूर्ण चराचरको कारण हुनुहुन्छ भन्ने कुरा पनि त्यहाँ बताएका छन्, जो भविष्य पुराणमा यी प्रसङ्गहरू आएका छन्। र त्यहाँ सूर्य भगवानको स्तुति गर्दै त्यहाँ भनिन्छ, यन्मण्डलम दीप्तिकरम विशालम रत्नप्रभम तीव्र मनादि रूपम। त्यहाँ भनिएको छ यन्मण्डलम दीप्तिकरम, जुन सूर्य भगवानका मण्डल अत्यन्त दीप्तिकर ज्यादै तेजस्वी छन् र सारा आफ्ना किरणद्वारा संसारलाई जुन सूर्य भगवानले उज्यालो प्रदान गर्नुहुन्छ र विशाल भनेको व्यापक छन्। सूर्य भगवान नपुगेको ठाउँ कहीँ पनि छैन, सम्पूर्ण चराचर जगतलाई सूर्य भगवानले व्याप्त गर्नुभएको छ। रत्न प्रभम, भगवान सूर्यका जो दिव्य प्रभा छन् कान्ति, ती दिव्य रत्न जस्ता अमूल्य मणिहरू जस्ता ती कान्ति छन्। र तीव्रम अनादि रूपम, जो भगवानका अत्यन्त तीव्र किरणहरू छन्, जो भगवान अनादि स्वरूप हुनुहुन्छ। र यसरी चाहिँ दारिद्र्य दुःख क्षय कारणम च, सारा दरिद्रतालाई दुःखलाई नाश गर्ने एकमात्र कारण भगवान सूर्य हुनुहुन्छ। पुनातु माम तत्सवितुर्वरेण्यम भनेर त्यहाँ स्तुति गरिएको छ। त्यस्तो भगवान सूर्य नारायणका जो वर्णीय अत्यन्त वर्णीय जो दिव्य तेज छन् तिनले पुनातु माम पुनातु मलाई पवित्र गराउन् र त्यसै गरी सारा संसारलाई पनि पवित्र गराउनु भनेर यसरी जो भविष्योत्तर पुराणमा ऋषिहरूको संवाद, शतानिक र सुमन्तको संवादलाई भगवान श्रीकृष्णले जो अर्जुनजीलाई बताइबक्सेको छ र यसबाट पनि सूर्य भगवानको कति ठुलो महत्त्व रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। र त्यसै गरी पछिका जो कवि वाल्मीकि, जो महर्षि वाल्मीकि हुनुहुन्छ, जो आदि कवि हुनुहुन्छ, आदिकवि वाल्मीकिले पनि भगवान सूर्यको कृपाले नै भगवान रामले रावणमाथि विजय प्राप्त गरिबक्सेको हो र यसरी भगवान सूर्यको कृपा नभएको भएदेखि यसरी चाहिँ भगवान रामले रावणमाथि विजय प्राप्त गर्न कठिन हुन्थ्यो भनेर त्यहाँ चाहिँ अगस्त्य महर्षिले भगवान सूर्य नारायणको जुन दिव्य स्तुति छ, आदित्य हृदय भन्ने जुन स्तोत्र छन्, कसरी चाहिँ भगवान रामलाई चाहिँ प्रदान गरिबक्सियो र भगवान रामले कसरी तिनै सूर्य भगवानको कृपाले गर्दाखेरि अन्त्यमा रावणमाथि विजय प्राप्त गरिबक्सियो भन्ने कुरा पनि ती प्रसङ्गमा चाहिँ आएका छन्। र यति ठुलो महत्त्व भगवान सूर्य नारायणको छ। त्यसैगरी पछिका जो कविहरू हुनुहुन्छ ती कविहरूले पनि भगवान सूर्यको दिव्य स्वरूपको वर्णन गर्नुभएको छ। मयूर नाम गरेको जो कवि हुनुहुन्छ त्यो उहाँले पनि सूर्य शतक लेखेर भगवान सूर्यका दिव्य स्वरूपको वर्णन गर्नुभएको छ। र त्यसै गरी अर्का महान जो कवि हुनुहुन्छ, महान समालोचक हुनुहुन्छ पण्डितराज जगन्नाथ, उहाँले सुधा लहरी नाम गरेको दिव्य स्तोत्रमा पनि सूर्य भगवानको दिव्य स्तुति गर्नुभएको छ। या सुते सर्वभूते सुनुदिन मुदये चेतनाया विलासान यन्ति सायम निकायम जलनिधि भन्नुहुन्छ जहलम सञ्जरी हर्ति सद्यः अत्यर्थम वर्धयन्ति मणिगण सुषमा सम्पदम रत्न सानो सानो भानो प्रभानो नयन शरणितो दूरतो यातु जातु। जुन भगवान सूर्यनारायण सम्पूर्ण प्राणीको अधिपति हुनुहुन्छ, संसारको सृष्टि स्थिति प्रलयको कारण हुनुहुन्छ र यसरी जुन भगवान संसारको सृष्टि स्थिति प्रलय तिनटै भगवानले चाहिँ गरिबक्सिन्छ। अत्यर्थम वर्धयन्ती मणिगण सुषम स्यन्दनम र दिव्य मणि जस्तो जसका दिव्य तेज छन् र यसरी त्यस्तो भगवान सूर्यनारायण हाम्रो टाढा कहिले पनि नहोइबक्सियोस्, सधैँ हाम्रो नजिक होइबक्सियोस् भनेर उहाँले प्रार्थना गर्नुभएको छ। र भगवान सूर्यका जो भक्तहरूमध्येमा अब सर्वश्रेष्ठ याज्ञवल्क्य महर्षि हुनुहुन्छ र त्यसै गरी साम्ब भगवान श्रीकृष्णको जो पुत्र हुनुहुन्छ, भगवान श्रीकृष्णका पुत्र साम्ब, उहाँ पनि वास्तवमा भगवत स्वरूप नै हुनुहुन्छ, भगवत विभूति हुनुहुन्छ र साम्बले पनि भगवान सूर्यनारायणको दिव्य स्तुति गर्नुभएको छ। र यसरी चाहिँ भगवान सूर्यनारायणको त्यो दिव्य स्तुति गर्दै उहाँले चाहिँ एउटा साम्ब पञ्चाशीका नाम गरेका दिव्य त्यो ग्रन्थको प्रतिपादन गर्नुभएको छ। र यसरी 50 श्लोकमा उहाँले चाहिँ भगवान सूर्यको जो दिव्य अलौकिक चिन्मय जुन स्वरूप छ त्यो स्वरूपको उहाँले वर्णन गर्नुभएको छ। र जुन साम्ब पञ्चाशिकालाई लिएर काश्मीरी शैव दर्शनका विद्वानहरू जो हुनुहुन्छ उहाँहरूले पनि व्याख्या गर्नुभएको छ र उहाँले चाहिँ काश्मीर शैव दर्शनको अनुसार त्यो चाहिँ प्रत्यभिज्ञा दर्शन अनुसार यो साम्ब पञ्चाशिकाको व्याख्या पनि गर्नुभएको छ। र त्यहाँ बताइएको छ, समस्तागम महामनाय रहस्यमिन महायोगी सहस्र सम्प्रदाय सम्पूर्ण श्री वासुदेव भगवतः वासुदेवस्य भगवतः पुत्रः श्री साम्ब स्वात्मविष विवस्वत स्तुतिं जगतो अनुग्रहाय वक्तुम उपक्रमते। क्षेमराज नाम गरेका जुन साम्ब पञ्चाशिकाका टीकाकार हुनुहुन्छ र साक्षात् परब्रह्म परमात्मा भगवान श्रीकृष्णका पुत्र साम्बले पनि भगवान सूर्यनारायणको स्तुति गर्नुभएको हुनाले सूर्य भगवान अत्यन्त महान सर्वश्रेष्ठ हुनुहुन्छ भनेर यसरी वर्णन गरिएको छ। र यसरी हाम्रो सनातन सम्प्रदायमा, सनातन वैदिक परम्परामा एउटा सौर सम्प्रदाय पनि छ, जुन सौर सम्प्रदायको इतिहास अत्यन्त पुरानो छ, ज्यादै महान इतिहास छ। र भगवान सूर्यको यो सूर्य सम्बन्धी सम्प्रदाय युगौँ युगदेखि चलेर आएको भन्ने कुरा हाम्रा प्राचीन अभिलेखहरूबाट, पुरातत्व इत्यादिहरूबाट पनि स्पष्ट हुन्छ। अहिले पनि भारतको जो कोणार्कका सूर्य मन्दिर कलात्मक दृष्टिले र ती ऐतिहासिक दृष्टिले पनि अथवा पौराणिक दृष्टिले पनि ज्यादै महत्त्वपूर्ण छन्। र यसरी चन्द्रभागा नदीको तटमा पछि पहिले साम्ब भगवानले पनि दिव्य भगवान सूर्यको त्यो मन्दिर बनाउनु भएको थियो भन्ने प्रसङ्गहरू पनि आउँछन्। र यी सारा प्रसङ्गहरूबाट श्रुति, स्मृति, पुराण, तन्त्र इत्यादिहरूबाट हामी के बुझ्न सक्छौँ भने भगवान सूर्य सम्पूर्ण देवताहरूको अधिदेवता र सारा संसारको कारण र यसरी चाहिँ महान दयालु, शक्तिशाली र सारा संसारलाई बचाउने देवता हुनुहुन्छ भन्ने कुरा स्पष्ट हुन्छ। र आज भगवान सूर्यनारायणका यी दिव्य पूजाका प्रसङ्गमा, यी आषाढ शुक्ल सप्तमीको प्रसङ्गमा भगवान सूर्य सम्बन्धी यिनै परम पावन प्रसङ्गहरूको वर्णन गरेर म यहीँ विश्राम लिन चाहन्छु। ओम नमो भगवते श्री सूर्यनारायणाय।